डुवर्सका साहित्यकार बिर्खा खड्का डुवर्स गौरव सम्मानबाट सम्मानित। डुवर्स नेपाली साहित्य विकास समितिले डुवर्सका वरिष्ठ साहित्यकार श्री बिर्खा खड्कालाई तेस्रो डुवर्स गौरव सम्मान प्रदान गरी सम्मान गरेको छ। आज लुक्सान गोर्खा भवनमा आयोजित 34औं नेपाली भाषा समारोह तथा तेस्रो डुवर्स गौरव सम्मान कार्यक्रममा खड्कालाई यो सम्मान प्रदान गरिएको हो। डुवर्स नेपाली साहित्य विकास समिति, लुक्सान ग्रामीण जनकल्याण, लुक्सान नेपाली जुनियर हाई स्कुल र लुक्सान प्राथमिक विद्यालयको संयुक्त आयोजनामा भएको यस कार्यक्रमको सभाध्यक्षता डुवर्स नेपाली साहित्य विकास समितिका अध्यक्ष अबिर खालिङले गर्नुभएको थियो। शिक्षकद्वय नारायण छेत्री र अजय खड्काले कार्यक्रम सञ्चालन गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि लेखक सुभाष सोताङ र विशिष्ट अतिथि राज्यसभा सांसद प्रकाश चिक बडाइकको उपस्थिति रहेको थियो। अतिथि सत्कार र दीप प्रज्वलनपछि विद्यार्थीहरूले डुवर्स गीत प्रस्तुत गरेका थिए। समाजसेवी जेठा सुब्बाले स्वागत सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा जनार्दन थापा, ललित न्यासुर र रूपेश शर्मा लगायतले विभिन्न विषयमा आफ्ना विचार राखेका थिए। कार्यक्रममा कविता वाचन, नृत्य प्रस्तुति र अन्य सांस्कृतिक कार्यक्रम पनि समावेश गरिएका थिए। कार्यक्रममा चर्चित गायक पुष्पन प्रधान, ललित न्यासुर, राजेश छेत्री, मिनबहादुर गुरुङ, सागर राई देवान, सञ्जय कुजुर, दुर्गा राई, जेबी थापा, गोपाल सिंह विश्वकर्मा, अनुप शर्मा र आशबहादुर लिम्बू लगायत धेरै विशेष अतिथिको उपस्थिति थियो। स्थानीय भाषा तथा जातिप्रेमीहरूको बाक्लो उपस्थितिले लुक्सान गोर्खा भवन भरिएको थियो। यो भव्य कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको आयोजकले जनाएको छ।
तर जेसुकै होस्, 1992 सालमा नेपाली भाषाले मान्यता पाइसकेपछि त्यो भाषा त भारतको संवैधानिक भाषा भयो, भाषाको आठौँ अनुसूचीमा गाभिसक्यो। अब त्यसभन्दा अगाडि जति विवादहरू थियो, भाषाले संवैधानिक मान्यता पाइसकेपछि आधिकारिक रूपमा नेपाली भाषा चाहिँ भारतको भाषा भइसकेपछि अब उपरान्त त्यो जुन चाहिँ विवादको कुनै अर्थ छैन भन्ने हामीलाई लागेको छ। त्यही संवैधानिक मान्यता दिँदा पनि कति ठाउँमा गोर्खा भाषा पनि भनिन्छ, कति ठाउँमा पहाडी भाषा, पर्वतीय भाषा पनि भनिन्छ भनेर नेपाली भाषाको पर्याय भाषाको रूपमा गोर्खा भाषालाई मान्न सकिन्छ भनेर पनि।